मौरीहरू छोपेर कसरी राख्नुपर्छ म तपाईहरुलाई आज सिकाउन गइरहेको छु। र साथमा मैले तपाईहरुलाई पहिला यहाँ रानो मौरी देखाइरहेको छु, हजुरहरूले यहाँ देख्नु पनि भएको होला। केही अलिकति लामो खालको, थोरै ठुलो र पखेटा पनि थोरै लामा लामा खैरो खैरो खालको रानो मौरी हुन्छ। यहाँ दौडिरहेको छ, भित्र पस्यो। हजुरहरूले देख्न के गर्नुभयो, रानी मौरी हुनु आवश्यक छ। जब घारमा दुईटा रानी मौरी हुन्छन् तब मौरीहरू फुट्छन्। अब हजुरहरूले मौरीहरू राख्नको लागि हामीले अहिले यो काठे घरको प्रयोग गरिएको छ, खोपे घरको। आधुनिक घरमा पाल्दा धेरै सजिलो र मह काट्न पनि राम्रो, धेरै सजिलो हुन्छ। अब हाम्रो विकल्प भएन, यसरी उडेर आएका मौरीहरू घार छैन भने हामीले काठे घरमा पनि राख्न सक्छौँ। यसरी डालामा यसरी हामीले चाहिँ छोपेर होइन रुखमा उड्दा ल्याउन सकिन्छ। र घारलाई सबभन्दा पहिला एकदमै राम्रोसँग लिप्नुपर्छ। रातो माटोहरूले, यस्तो फोहोरी माटोहरूले लिप्नुहुन्न, रातो जमिन मुनिको रातो माटोले लिप्नुपर्छ। त्यसपछि त्यसमा हामीले लगभग त्यसलाई 2-3 दिन पुग्ने 2-3 मुठी चिनी चाहिँ हाल्नुपर्छ। र वरिपरि हामीले केही महहरू माथि बस्ने ठाउँ वरिपरि हामीले अलिकति महहरू पनि लगाइदिनुपर्छ कि त्यसलाई खान पनि होस् र यो त्यो मौरीको गन्धले गर्दाखेरि, त्यो महको गन्धले गर्दा घार पनि अलिकति के हुन्छ भने शुद्धिकरण पनि हुन्छ। र मौरी मेन कुरो त्यसमा केही खाएर एकछिन भुल्ने बस्ने हुन्छन्। र यसलाई हामीले राम्रोसँग चाहिँ सबभन्दा पहिला तपाईँहरूले घार चाहिँ अत्यन्तै राम्रोसँग सरसफाइ गरिदिएको हुनुपर्छ। आउने जाने ठाउँहरूमा पनि जसरी मैले मह लगाएको छु त्यसरी नै हामीले मह लगाउनुपर्छ। हामीले मौरीलाई एकपटक पालेर घार बनाइदिए, त्यसपछि सरसफाइ राख्थे, हामी मह काट्न मात्रै आयो हुन्छ। अरू सबै काम मौरीले नै गर्छ। मह अत्यन्तै अमृतमय हुन्छ, अत्यन्तै शुद्ध, एकदम चाहिँ निरोगी चिज हो र औषधि हो, एकदम जडीबुटी भन्दा पनि हुन्छ। धेरै रोगहरू योबाट मुक्त भइन्छ। यसमा तागत पनि हुन्छ, दिमागलाई पनि धेरै न्युट्रिसनहरू पुग्छ र बालबच्चाहरूलाई पनि धेरै राम्रो गर्छ। त्यस कारणले हामीले शुद्ध मह खानुपर्छ। हामीले अशुद्ध मह कहिल्यै पनि खानुहुन्न। बरु 1-2 हजार रुपियाँ महँगो होस्, तपाईँहरूले शुद्ध बाहेक अशुद्ध महहरू, चिनी, अरू विभिन्न किसिमका केमिकलहरू हालेर मह त्यो चाहिँ बनाएको मह नै होइन, गुलियो भयो भन्दैमा हुँदैन। मह भनेको यस्तै घारहरूको अर्ग्यानिक मह मात्रै खानुपर्छ साथीहरू, नत्र भने हाम्रो स्वास्थ्यमा धेरै असर गर्छ। अब हामीले घरलाई धेरै सफा गरिसकेका छौँ र घर धेरै चाहिँ अब हामीले भर्खरै अहिले मौरी छोपेर आएको हुँदा र घारलाई पनि तुरुन्तै राख्नुपर्ने हुँदा हामीले पातलोसँग घारलाई लिपेका छौँ, केही फरक पर्दैन, ओभानो ठाउँमा सुकिहाल्छ। अब हामीले त्यो डालो अथवा जेमा हामीले ल्याएका छौँ त्यसलाई हामीले एकैचोटि चाहिँ साटसुट उ गर्न हामीसँग एप्रोन छ अथवा हामीलाई टोक्दैन भनेदेखि हामी त्यसमा चाहिँ नि र हामीले अब कुनै पनियोले हामीले सरसट निकालेर हालिदिन सक्छौँ घारभित्र, त्यसमा कुनै बेर लाग्दैन। यदि छैन भने हामीले त्यस्तो डालोहरूलाई घारको माथिपट्टि चाहिँ फर्काएर राख्थ्यौँ भने माउरीहरू आफै बिस्तारै माथि जाँदै जान्छन् र आधी घन्टा अथवा 20 मिनटमा सबै माउरीहरू माथि जान्छन्। र त्यसको लागि हजुरहरूले एउटा छेस्कोले अथवा एउटा पनियोले तलपट्टि अलिअलि अलिअलि छोइदिनु भयो अथवा धुवाँ लगाइदिनु भयो भने माउरीहरू भित्र जान्छन्। यसरी माउरीहरूलाई केही पनि असर नपारिकन हामीले अलग्ग राम्रोसँग त्यसलाई अडाएर त्यसलाई भित्र राख्नुपर्छ होइन। यसरी हामीले मौरीको अलग्ग राख्ने, अनि त्यसपछि मौरीहरू सबै गइसकेपछि एक दुईवटा बाहिर भएर केही हुँदैन, तर जुन रानो भएको झुप्पा हुन्छ त्यो चाहिँ हामीले घारभित्र पुर्याउनुपर्छ। र यसलाई अब हामीले माथि माथितिर लान खोज्दैछौँ। यसरी सुरक्षित तरिकाले आरामसँग नआत्तिकन गर्नुपर्छ। धेरै उज्यालो भयो भने आफूलाई टोक्न आउँछन् होइन, धेरै लाइट बालियो, यसलाई जिस्काइयो, उडाइयो भने 100% टोक्छ। यसलाई जहाँ छन् त्यहीँ बस्न दिएर बिस्तारै अगाडि सार्नुपर्छ। यो तपाईँहरूले मध्यनजर गर्नुहोला। यो मेरो अनुभव हो, किनकि हामीले यहीँ पनि यसो हल्लिँदाखेरि हामीलाई एक दुईवटाले टोकेको थियो है, डालो हल्लिँदा। त्यस कारणले गर्दाखेरि हामीले यसलाई नहल्लाइकन बिस्तारै बिस्तारै कुनै पनियोको सहायताले त्यसरी होइन, हात हामीले लग्यौँ भने त हातमा टोकिहाल्छ, त्यो पनियोहरू राख्यौँ भने हामीलाई त्यो झ्याप्प चाहिँ के गर्दैन, टोक्दैन। त्यो कुरा पनि हामीले एकदम मध्यनजर गर्नुपर्छ। अनि त्यसरी हामीले मौरीलाई बिस्तारै बिस्तारै अगाडि बढाउनुपर्छ। जब मौरीले हामीलाई टोक्छ भने त्यो मौरी बाँच्दैन, मर्छ। धेरै मौरीहरूले हामीलाई टोके र मान्छेहरूलाई टोके बाहिर गयो भने मौरीको सङ्ख्या पनि घट्छ सुरुमा। त्यस कारणले गर्दाखेरि हामीले यो एउटा पनि मौरी नमारिकन त्यसलाई बिस्तारैसँग घारमा हामीले पुर्याउनुपर्छ। र अब यसरी नै अहिले मैले यो भिडियो चाहिँ देखाउन खोजेको के भने एउटा प्राकृतिक रूपमा पुरानो काठे घारहरूमा मौरी कसरी राख्ने गरिन्थ्यो। अहिले त धेरै आधुनिक घार छन्, यस्तोको थाहा नहुन पनि सक्छ साथीहरूलाई।
त्यो देखाउनको लागि प्लस यसरी है, बाइचान्स तपाईँहरूको काठे घार छ अथवा खोपे घार छ भने त्यस्तोमा तपाईँहरूले यसरी आरामसँग मौरीहरू राख्नुहोस् भनेर यो सिकाउनको लागि, देखाउनको लागि मैले यो भिडियो बनाएको। साथीहरू, तपाईँहरूले हाम्रो एग्रो चिरन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र तपाईँहरूलाई लागेका जिज्ञासाहरू तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ र त्यसलाई फेरि हामीले मध्यनजर गरेर हेरेर जाने बुझेका कुराहरू सिकाइन्छ। थुप्रै ज्ञानहरू एग्रो चिरनमा छन्। यसरी नै हामीले अहिले मौरी हालेको भिडियो दृश्य देखाइरहेका छौँ र तपाईँहरूले यो भिडियो पनि अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। र हजुरहरूले के कसरी महलाई काट्नुहुन्छ, निकाल्नुहुन्छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्नुहोला अथवा भिडियोहरू राख्नुहोला युट्युबमा, हामी पनि हेर्छौँ। हस्, धन्यवाद। अब यसलाई हामीले ढाकिन्छ साथीहरू आधी घन्टापछि, त्यही नै हो।